नमस्कार दर्शक मित्रहरू, म न्यू न्युज नेपाल युट्युब च्यानलको प्रस्तोता बिरेन मादेन आज उपस्थित भइसकेको छु तपाईहरूमाझ। हालसालै भइरहेको देश नेपालमा भइरहेको भारी वर्षाका कारण कुन कुन जिल्लामा कति क्षति पुगे, मानवीय क्षति कति पुगे र भौतिक क्षति कति पुगे भन्ने कुरा तपाईहरू समक्ष ताजा अपडेट लिएर आएको छु। कृपया मेरो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र राम्रो लागेमा मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलको आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक मित्रहरू, आजको भिडियो सुरु गरौँ। गत बिहिबार रातिदेखि मुलुकमा विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। हालसम्म विभिन्न जिल्लाहरूमा विभिन्न भौतिक क्षति र मानवीय क्षति भइरहेको छ। तसर्थ सुरु गरौँ जिल्ला पाल्पाबाट। पाल्पाको 395 केराबारीमा वर्षातका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। अहिले त्यहाँ प्रहरी चौकी प्रवासबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा टोली पुगेको छ। सडक डिभिजन कार्यालयसँगको समन्वयमा बाटो खुलाउने प्रयास भइरहेको छ। यसैगरी ललितपुर जिल्लामा गैराती आएको हुरीले महानगरीय प्रहरी प्रभागभित्र रहेको सहायक कक्ष छेउको रुख ढलेको छ, जसका कारण मङ्गल बजार जाने सडक अवरुद्ध भएको थियो, तर अहिले अवरोध हराइसकेको छ। ललितपुर जिल्लामा मानवीय क्षति भने अहिलेसम्म भएको छैन। यसैगरी काठमाडौँ जिल्ला लगनमा ढुङ्गाले बनेको कच्ची घर वर्षाले भत्काएको छ, तर मानवीय क्षति हुन सकेको छैन। घरमा कोही नबसेको बेला घटना भएकाले क्षति नभएको जनाएको छ। घटनास्थलमा महानगरीय प्रहरी वृत्त टोली खटिएको छ। वर्षाले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पनि पर्खाल भत्किएको छ। यसैगरी जाउँ जिल्ला सुनसरीतर्फ। सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको विवरण अनुसार जिल्लाको हरिनगर र 5 सुकसेना टोल डुबानमा परेको छ। अझै वर्षा भइरहे थप क्षति हुने भएकाले प्रहरीले करिब 50 घर परिवारलाई स्थानान्तरण गर्ने प्रक्रिया थालेको छ। सुनसरीमा अहिले सुरक्षा बेस क्याम्प बसन्तपुरबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 10 जनाको टोली खटिरहेको अवस्था रहेको छ। यसैगरी महोत्तरी जिल्ला वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदीबन्दीलाई खाना पकाउन कठिन भइरहेको छ। महोत्तरीको जिल्ला प्रहरी कार्यालयभित्र पनि पानी पसेको छ, अन्य क्षति भने भएको छैन। यसैगरी जनकपुर सरकारी समाचार एजेन्सी राससका अनुसार अविरल वर्षाका कारण जनकपुर धाम उपनगरपालिका पनि जलमग्न भएको छ। वर्षाले नगरका सडक जलाशयमा परिणत भएको छ भने उपनगरपालिकाको घर घरमा पानी पसेको छ। निकास नभएका कारण जनकपुर धाम स्थित सरकारी कार्यालय डुबानमा परेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, राष्ट्रिय समाचार समिति, हुला कार्यालय, वन निर्देशनालय लगायतका कार्यालय परिसरमा 3 फिटसम्म पानी जमेको छ। अविरल वर्षाले धनुषा जिल्लाको कमला नदीको जलसतह पनि बढेको छ। यसैगरी जाउँ सिन्धुली। प्रहरीका अनुसार सिन्धुलीको गोलान्जोर 2 बित्तीजोरमा अविरल वर्षासँगै परेको चट्याङले एकजना घाइते भएकी छन्। घरमै बसिरहेका बेला 40 वर्षीय निर्मला कार्कीलाई चट्याङले लागेको थियो। घटना लगतै उनी बेहोस भएकी थिइन्। अहिले प्राथमिक उपचार स्वास्थ्य ग्वालटारमा उपचार भइरहेको जनाएको छ। सडकमा पहिरो खसेपछि गैरातीदेखि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। गोलन्जोर र सुनकोशी गाउँपालिकामा बीपी राजमार्ग अवरुद्ध भएको छ। यसैगरी सुनकोशी गाउँपालिका 1 कमरेमा पनि पहिरोको कारण बीपी राजमार्ग अवरुद्ध भएको बताएका छन्। पहिरोको कारण राजमार्ग अवरुद्ध भएपछि अहिले पहिरो पन्छाउने तयारी भइरहेको छ। यसैबीच माथिबाट खसेको पहिरोका कारण गोलनजोर गाउँपालिका अन्तर्गत मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। अवरुद्ध राजमार्ग हटाई सवारी आवागमन सञ्चालन गर्न नगरपालिका अध्यक्षसँग समन्वय भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुन्दलीका प्रमुख विष्णु बस्नेतले जानकारी दिएका छन्। यसैगरी रौतहटको खबर रहेको छ। रौतहट स्थित अनलाइन खबर संवाददाता गौतम श्रेष्ठका अनुसार अविरल वर्षाले जिल्लाको जनजीवन प्रभावित भएको छ। बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको छ भने लाल बकैया नदीले बन्जरहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा परेको छ। अविरल वर्षापछि चन्द्रपुर लम्कामा आएको बाढी सडकमा पसेपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध बन्न पुगेको रौतहट प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएसँगै दुवैतर्फका सवारी गन्तव्यमा जान नसकेर रोकिएका छन्। सडकमा देखेको अवरोध हटाएर सञ्चालनमा ल्याउने प्रयासमा जुटिरहेका प्रहरीले जनाएको छ, तर वर्षा जारी रहेकाले कठिनाइ भएको छ। यसैगरी पाँचथर जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार फाल्गुनन्द 3 मेची राजमार्ग स्थित पाङ्ग्रेभिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। अहिले प्रहरी चौकी पौवा सार्ताबाट प्रहरी सहायक निरीक्षक बद्री विक्रम दाहालको कमान्डमा टोली खटिएर पहिरो हटाउने प्रयास भइरहेको छ। यसैगरी झापाको खबर। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार जिल्लाका अधिकांश ग्रामीण क्षेत्र डुबानमा परेका छन्। जिल्लाको दक्षिणी क्षेत्र बढी प्रभावित भएका छन्, तर जिल्लाको नदी कन्काई, बेरिङ लगायतमा पानीको बहावले खतराको सूची नाघी नसकेको नेपाल रेडक्रस सोसाइटी झापा शाखाले जनाएको छ। यसैगरी विराटनगर संवाददाता हरि अधिकारीका अनुसार अविरल वर्षापछि सिङ्गिया खोलामा आएको बाढीले विराटनगर 3 वडाका विभिन्न बस्ती डुबानमा परेका छन्। नगरपालिकाका 1, 2 र 8 वडाका बस्ती शुक्रबार बिहान डुबानमा परेका हुन्। सिङ्गियाको बाढीले विराटनगर 1 को परोपकार घाट आसपासमा रहेको सुकुम्बासी बस्ती डुबाएको छ। यो बस्तीमा करिब 50 घर रहेको र उनीहरूलाई बिहिबार राति नै सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। चितवन प्रहरीका अनुसार माडी 3 र 4 को सिमानामा रहेको मकै खोला र घाँगर खोलामा पानीको बहाव बढ्दै गएको छ। नारायणगढ माडी सडक खण्डमा चल्ने सवारी साधन चलेको छैन। अहिले त्यहाँ इलाका प्रहरी कार्यालय माडीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिरहेको छ। मकवानपुरको इन्द्र सरोह 5 महालक्ष्मी खोला नजिक पहिरो खस्दा यातायात अवरुद्ध बनेको छ। त्यहाँ प्रहरी चौकी थामेलबाट प्रहरी सहायक निरीक्षकको नेतृत्वमा टोली खटिरहेका छन्। भारी वर्षाका कारण नेपालमा भइरहेका विभिन्न घटना, मानवीय घटना, भौतिक घटना भने हामीले तपाईलाई अपडेट गराइरहेका छौँ। हवस् त दर्शक मित्रहरू, अहिलेको खबर यति नै। हामी यस सम्बन्धी नयाँ अपडेट अर्को भिडियोमा लिएर आउने नै छौँ। तबसम्मका लागि हामीसँगै रहनुहोला भन्दै म यस न्यू न्युज नेपाल युट्युब च्यानल प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।